नमस्कार, तपाईलाई हार्दिक स्वागत छ यो अर्को नयाँ भिडियोमा। भगवान बुद्धका सन्देशहरू संग्रह गरिएर राखिएको ग्रन्थ धम्मपदमा रहेका विभिन्न गाथाहरू वाचन गर्ने क्रममा आज म वाचन गर्न गइरहेको छु जरा वग्गो अर्थात् वृद्ध वर्ग। भगवान बुद्धले वृद्धहरूको विषयमा के कस्ता विषयहरू देशना गर्नुभएको छ त भन्ने विषयमा आजको यो भिडियोमा वाचन गर्नेछु, सुनेर साथ दिनुहोला। कोनु हासो किमानन्दो निच्चं पज्ज लिते सती अन्धकारेण अवनद्वा पदीपं न गवेस्सथ। अर्थात् चारैतिर आगो दनदन बलिरहेछ, कसरी हाँस्नु, कसरी आनन्द लिनु? अन्धकारले चारैतिर घेरिसकेर पनि किन आलोक खोज्दैनौ? यस्स चित्तं कतं बिम्बं अरुकायं समुत्थितं आतुरं बहुसंकप्पं यस्स नत्थि धुवं थिति। अर्थात् जुन शरीर अस्थिर छ, घाउ दर्दले पूर्ण छ, नाना विधि संकल्पले भरिपूर्ण छ, छापा समान सिंगारिएको यो विचित्र शरीरलाई हेर। परिजीर्णमिदं रूपं रोगनिढ्ढं पभङ्गुरं भिज्जति पुति सन्देहो मरणा हन्तहि जीवितं। अर्थात् यो रूप जीर्ण भएर जाने रोगको घर हो। अत्यन्त क्षणभङ्गुर गन्ह्याउने शरीर छुटेर मरणमा जीवनको अन्त हुनेछ। यानि मानि अपत्थानि अलापुनेव शारदे कापोतकानि अट्ठीनि तानि दिस्वान कारति। अर्थात् शरद ऋतुमा फ्याँकिएको काम नलाग्ने लौका परेवा झैँ सेतो हाँड रूपी शरीरलाई देखेर कसलाई प्रेम लाग्ला? अठिनं नगरं कतं मंसलोहित लेपनं एत्थ जरा च मच्चु च मानो मक्खो च ओहितो। अर्थात् हाँडको नगर बनाए त्यसमा मासु र रगतको लेप लगाएको, जसमा वृद्धत्व, मृत्यु, अभिमान, कपट आदि लुकाइएका छन्। जिरन्ति वे राजरथा सुचिता अथो शरीरम्पि जरं उपेति सतञ्च धम्मो न जरं उपेति सन्तो हवे सब्बी पवेदयन्ति। अर्थात् सुसज्जित राजाको रथ जीर्ण भएर गए झैँ यो देह पनि जीर्ण भएर जान्छ, तर साधु सन्तको धर्म जीर्ण हुँदैन। सन्तहरू सन्तकै अगाडि यही कुरा बताउँछन्। अपसुता यं पुरिसो बलिवद्दो व जीरति मंसानि तस्स बढन्ति पन्या तस्स न बढति। अर्थात् अज्ञानी मानिस गोरु झैँ बढ्दछ, मासु मात्र बढ्छ तर प्रज्ञा बढ्दैन। अनेक जाति संसारं सन्धाविस्सं अनिब्बिसं गहकारकं गवेसन्तो दुःखा जाति पुनः पुनः। अर्थात् अनेक जन्म बित्यो गृह निर्माण गर्नेलाई खोज्दा खोज्दै, मेरो हरेक जन्म दुःखमय भएर बित्यो। अब हे गृह निर्माण गर्ने बुद्धि हो, मैले तँलाई देखिसके, फेरि तैँले गृह बनाउन सक्ने छैन। तेरो घर बनाउने काठपात जम्मै भाँचिसके, घरको धुरी पनि खसालिदिए। मेरो चित्त संस्कार रहित भई तृष्णाको विनाश भइसक्यो। अचरित्वा ब्रह्मचर्यं अलद्धा यौवने धनं जीर्णकुञ्चाव जायन्ति क्षीणमच्छेव पल्लले। अर्थात् यौवन अवस्थामा धन नकमाएर ब्रह्मचर्य पालन नगरेर बस्ने व्यक्तिले माछा नभएको पोखरीमा ढुकेर कोच पन्छीले जीवन सित्तै फाले झैँ आफ्नो जीवन खेर फाल्नुपर्नेछ।
अचरित्वा ब्रह्मचर्यं अलद्धा यौवने धनं सेन्ति चापा तिखिणाव पुराणानि अनुथुलं। अर्थात् यौवन अवस्थामा धन नकमाएर ब्रह्मचर्य पालन नगरेर बस्ने व्यक्तिले फ्याँकिएको पुरानो धनुले झैँ बितेको घटनाहरूको मात्र चिन्ता गरेर अफसोस गर्नुपर्नेछ। जरा वग्गोमा रहेका गाथाहरू सकियो। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। यस्तै ज्ञानवर्धक अन्य भिडियो लिएर पुनः आउने नै छु। यो भिडियोलाई अन्तसम्म हेरिदिनुभयो तपाईलाई धेरै धेरै धन्यवाद। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्।